हामीले थप प्रयास र बिना खर्च बेलबारीलाई बेलमय बनाउँछौँ र आजको हाम्रो साक्षरता दिवस वास्तविक रूपमा एउटा ऐतिहासिक साक्षरता दिवसको रूपमा रूपान्तरण हुनेछ भन्ने कुराका साथ त्यसको उद्घाटन र सुरुवात गर्नका लागि हामीले जुन पवित्र कामबाट आजको कार्यक्रमको आयोजना गरिएको हो। आज यहाँहरू सबै व्यस्त हुनुहुन्छ, त्यसो हुँदा हामी धेरै समय यहाँ राख्दैनौँ। आजका हाम्रा कार्यक्रम हाम्रा सेवानिवृत्त शिक्षक साथीहरूको सम्मानको कार्यक्रम छ, नवनियुक्त प्रधान अध्यापकज्यूहरूलाई बधाई ज्ञापन गर्ने कार्यक्रम छ र त्यस पश्चात यहाँ उपस्थित भएका सम्पूर्ण व्यक्तिहरूलाई नगर प्रमुखज्यूबाट एक एकवटा बेल वृक्ष दान गरेर हामी समेत सम्पूर्ण शिक्षक समेत एक एकवटा बेल हुर्काउने क्रममा अग्रपङ्क्तिमा छौँ भन्ने सन्देशका साथ आजको यो कार्यक्रमलाई एउटा उपलब्धिमूलक कार्यक्रमका रूपमा सञ्चालन गरौँ भन्ने उद्देश्यका साथ बेलबारी नगरपालिकाले यो कार्यक्रमको आयोजना गरेका छ। र वास्तवमा हामीले अलिकति मात्रै चासो राखिदियौँ, धेरै कठिन काम छैन। हामी बेलका वृक्षहरू यहाँहरूका विद्यालय विद्यालय पुर्याउँछौँ। उखेल्ने कामको ढिलाइले गर्दाखेरि हाम्रा बेलका वृक्षहरू ढुवानी भएका छैनन्। आजसम्ममा बेलका वृक्षहरू ढुवानी हुन्छन् र मैले पत्रमा नै उल्लेख गरेको छु, हाम्रो यो बेल वृक्षरोपण सप्ताह आजदेखि सुरु भएर 28 गतेसम्म कन्टिन्यू हुन्छ। बेलका वृक्ष ल्याइदिन्छु भन्नु नगरपालिकाले ल्याएन भनेर कमेन्ट नगर्नुहोला। हामी सम्भवतः आजै धेरै विद्यालयमा पुर्याउँछौँ, आज पुर्याउन सकेनौँ भने भोलि पुर्याउँछौँ र यो सप्ताह हो। सप्ताहमा यहाँहरूलाई हामीले उपलब्ध गराएका फर्मेट अनुसार विद्यार्थीको विवरण तयार गर्ने र त्यो विवरण अनुसार त्यहाँ 1 देखि 5 कक्षासम्मका बच्चाहरूको लागि एउटा अलग प्रक्रिया हामीले प्रस्तावित गरेका छौँ। उहाँहरूलाई एक एकवटा बेलका वृक्ष दिएर बुवा आमालाई एउटा विद्यालयले एउटा चिठी लेखेर त्यो बेलको वृक्ष हुर्काइदिन अनुरोध गर्ने चिठीको फर्मेट समेत पठाएका छौँ। यसो भयो भने हामीले यो सप्ताहभरिमा 20,000 बेलका बिरुवा बेलबारीमा रोप्छौँ। त्यो एउटा ऐतिहासिक काम हुनेछ। त यो ऐतिहासिक काममा हामी 65वटा विद्यालयका सरदर 10जना शिक्षकका दरले पनि हामी 650जना शिक्षकहरूले त्यसको अगुवाई गर्छौँ। 650जना शिक्षकहरू हाम्रा त्यसका मनिटर हुन्छन् र 650जना मान्छे नियमित रूपमा राख्दाखेरि हामी बेलबारीलाई बेलको वृक्षका रूपमा, बेलका वृक्ष जताततै पाइने पालिकाका रूपमा चिनाउन सफल हुन्छौँ। त्यो हामीले हाम्रो शिक्षा क्षेत्रबाट बेलबारीलाई गरिएको एउटा महत्त्वपूर्ण योगदान हुनेछ भन्दै म आज यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई बेलबारी नगरपालिकाको तर्फबाट र बेलबारी नगरपालिका शिक्षा शाखाको तर्फबाट हार्दिक स्वागत गर्दै मेरा भनाइलाई अन्त्य गर्ने अनुमति माग्दछु। हवस्, नमस्कार।
धन्यवाद सर। आसन ग्रहणको कामलाई निरन्तरता दिँदै यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि आजको यस विशेष कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्रशासकीय अधिकृतज्यूलाई आफ्नो छोटो मन्तव्यसहित उपस्थित हुनुभएका महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि आग्रह गर्दछु। त्यसै गरी आसन ग्रहण।
हार्दिक स्वागत, अभिवादन, नमस्कार, प्रणाम टक्र्याउन चाहन्छु। वृक्षारोपणको पहिले पहिले अहिले पछि डिफरेस्टेसन हुँदै गएपछि सहरलाई चाहिँ जङ्गलभित्रको व्यवस्थित सहर निर्माण गर्नुपर्छ भन्ने अभियानहरू संसारमा फैलिन थालेका छन्। अनि वृक्षारोपण गर्ने काम चाहिँ सार्वजनिक निकायले गर्ने, सार्वजनिक निकायले गरेपछि त्यसको हुर्काउने काम, हुर्काउने र त्यसबाट आउटपुट लिन सक्ने सम्भावना एकदमै कम भएको देखिन्छ। नेपालका धेरै पालिकाहरूले यस प्रकारले वृक्षारोपण गर्ने, वातावरण संरक्षणको जिम्मेदारी वृक्षारोपण गर्ने लगायतका काम गरे, तर त्यसले आउटपुटै नदिने अवस्था सिर्जना भइरहेको सन्दर्भमा यो अहिले चाहिँ हामीले तपाईँ हामी मिलेर सञ्चालन गर्न लागेको यो अभियानले चाहिँ हरेक बिचमा केही स्थानीय पालिकाहरूले व्यक्ति जन्मसँगै मृत्यु भएपछि मृत्यु भएका परिवारजनको सदस्यको सम्झनामा, स्मृतिमा वृक्षारोपण गर्ने र त्यो वृक्षारोपण गरेको प्रमाण लिएर टोल विकास संस्थाबाट आएपछि मात्रै जन्म दर्ता र मृत्यु दर्ता गर्ने अभियानहरू धेरै ठाउँ सञ्चालन भयो। तर अलिक ठुलो घना बस्ती भइसकेपछि सहरीकरण अलिक धेरै बढ्दै गएपछि कस्तो भयो भने त्यो कुरो चाहिँ पक्का र वृद्धको विषय टन्नै घना सहर बस्छ, कङ्क्रिटै कङ्क्रिटले थुपारेर हामीले सहर छ। र अहिले हाम्रो बुझाइमा चाहिँ पछिल्लो नेपालको जस्तो यो चरमपन्थीको हकमा चाहिँ विकास भनेको चाहिँ सहरीकरण भनेको चाहिँ कङ्क्रिटै कङ्क्रिट थुपार्नु हो भन्ने जस्तो बुझिँदा गएपछि अघि मैले भनेको निवेदन गरेका आइडियाहरूले यस्तो धेरै सार्वजनिक रूपमा सफलता प्राप्त गर्न सकेको अवस्थाको बिच आज हामी यो वृक्षारोपण गर्ने मात्रै होइन, त्यो वृक्ष रोपेको वृक्षलाई एकैचोटि हुर्काउन सक्ने ल्यागत पनि ठुलो थप आकर्षण पनि नपर्ने र त्यो एउटा मान्छेले गौरवान्वित हुने खालको अवस्था सिर्जना हुन्छ भन्ने ध्येयका साथ यो सुरु भएको छ। र यो कहाँबाट सुरु भएको छ भने यो फलाम हामी भेट्छौँ नि, फलाम एउटा फलामको टुक्रा बाटोमा फालिएको छ भने त्यो फलामको टुक्रा जसलाई 80 रुपियाँ या 60 रुपियाँ 70 रुपियाँमा बिक्री हुन्छ र तपाईँ त्यही फलामको टुक्रा तपाईँलाई कम्प्युटर चिप्स बनाएर बेच्नु भने अरबौँ रुपियाँ बिक्री हुन्छ। र अहिले हामी त्यस्तो प्राङ्गिक व्यक्तित्वहरूसँग छौँ, त्यस्तो इन्स्टिट्युसनको बिचमा छौँ जहाँ त्यो फलामको टुक्रालाई अरबौँको चिप्स बनाउन सक्ने विद्यालयका सरहरूको बिचमा छौँ। त्यस कारणले यो एउटा फलामको टुक्रा छ, यसको मूल्य अत्यन्तै कम हुन्छ। ती विद्यार्थीले केही बुझेकै छैन, त्यो विद्यार्थीलाई कम्प्युटर चिप्स अर्थात् अरबौँ रुपियाँको अर्थात् सामाजिक मूल्य मान्यताको संस्कारको उसको उन्नति प्रगतिको मुलुकको भाग्य भविष्य सोच्न सक्ने, निर्णय गर्न सक्ने त्यो खालका भी बनाउने एउटा इन्स्टिट्युसनमा का प्राङ्गिक सरहरूको बिचमा यो अभियान लगिरहँदा हामीलाई पक्कै पनि सरहरूले विद्यार्थीहरूको पाठ्य उसको पढाइसँग, उसको नियमिततासँग, उसलाई रेटिङ गर्ने कुरासँग जोड्न सकियो भनेदेखि र नगरपालिकाले एउटा सिस्टम बसाएर अनुगमन गर्न सकियो भने अहिलेको जनप्रतिनिधि आउटगोइङ भइरहँदा 5 वर्षपछि गइरहँदा लाखौँ बेलहरू एकैचोटि हामीले हुर्काउन सक्छौँ। त्यति मात्रै हुँदैन, त्यो बेलले हजुरको यहाँको नागरिकको अहिले अनुमान गरौँ यो तमरको किनारमा कति बेल छ, मलाई लाग्छ 1500 बेल छ। 1500 बेल भएको ठाउँमा अहिले बेलको जुस बनाएर हामी घरघुडामा आज लिएर आएको छौँ। सोचौँ त हामीले एकैचोटि त्यो गरेको कुरा 5 वर्ष 7 वर्षपछि हामी रहे नरहे पनि एकपटक यहाँको यो ठाउँको बेलबारीको पहिचानसँग बेलबारीको आम्दानीको स्रोत, उद्यमको स्रोत पनि खोल्ने सम्भावना त्यत्तिकै प्रश्न देख्न सकिन्छ। त्यस कारण यो प्राङ्गिक सभा, यो प्राङ्गिकहरूको विद्वानहरूको यो मञ्चमा मेरो प्रशासनिक रूपमा पनि के निवेदन हो भने हामी यो गर्न सक्यौँ भनेदेखि यो ठाउँमा हामी मरेर गए पनि त्यो बिरुवा जुन हामीले लगाएका हुन्छौँ, हाम्रो विद्यार्थी अमेरिका गए पनि त्यो विद्यार्थी लगाएको चाहिँ बेलको बिरुवा आमा वा बुवाले उसको सन्तानको सम्झनामा पनि हेरिराख्न सक्नुहुन्छ, बुझिराख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ, त्यो फलको ग्रहण गर्न सक्नुहुन्छ, त्यो फललाई उद्यमको रूपमा विकास गर्ने छिमेकीहरूलाई दिन सक्नुहुन्छ। त्यस कारणले यसलाई यो बहुआयामिक ढङ्गले रिलेट गर्न सकेको खण्डमा हामी थोरै पैसामा सामान्य लगानीमा अलिकति अलिक फरक ढङ्गले डिस्ट्रक्टिभ कन्स्ट्रक्सन भन्छ नि, अलिक फरक ढङ्गले सोचेर काम गर्न सक्यो भनेदेखि हामी सबैले राम्रो गर्न सक्छौँ। त्यसमा नगरपालिकाको तर्फबाट प्रशासनिक रूपमा हामीले गर्ने जुनसुकै प्रकारको सहयोग, सहकार्य र समन्वय रहने कुरा म निवेदन गर्न चाहन्छु। र लामो वृत्ति जीवन बिताएर सार्वजनिक सेवामा लामो वृत्ति जीवन बिताएर निवृत्त हुनुभएका सरहरू, गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम भएको कुरा पनि अघि नै निवेदन भइसकेको छ। उहाँहरूको अबको वृत्तिपछिको जीवन सुखमय होस् र यहाँहरूले सिक्नुभएको जो ज्ञान हिजो विद्यालयको चौघराभित्र थियो, अब चाहिँ नगरपालिकाले अपेक्षा गरेको भनेको चाहिँ हजुरले एक्टिभ भएर पढाइरहनु परेन, तर समाजमा यस्ता यस्ता विषयहरू पढाउनु छ। समाज भनेको खुल्ला विश्वविद्यालय हो, जहाँसुकै सिक्न र सिकाउन सकिन्छ। त्यो उपभोक्ता समिति हजुरको छेउमा बन्दैछ। हजुर भर्खर यहाँबाट निवृत्त भएर जानुभएको छ, हाम्रो परिवारको सदस्य हुनुहुन्छ। छेउ उपभोक्ता समितिले गरेको काम, नगरपालिकाबाट भइरहेको काम कस्तो भइरहेको छ भनेर हेर्न सक्नुहुन्छ, त्यसलाई खबरदारी गर्न सक्नुहुन्छ र त्यसलाई हामीसँग त्यसको सूचना सम्प्रेषण गरिदिन सक्नुहुन्छ। हामीले गरेका कमी कमजोरीलाई हामीलाई सुधारको निम्ति अपिल गर्न, आग्रह गर्न, अनुरोध गर्न, गुनासो गर्न, सुझाव दिन सक्नुहुन्छ र नागरिकका गुनासाहरूलाई हामीसँग ल्याइदिने र हामीले गरेका कामहरूलाई त्यहाँसम्म त्यो नागरिकसम्म लगेर यो बिचमा ब्रिजिङ ग्यापको रूपमा यहाँहरूको एउटा ठुलो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। किनभने यो 30 वर्ष, करिब 30 वर्ष यहाँहरूले यो क्षेत्रमा काम गरेर जुन ज्ञान हासिल गर्नुभएको छ, यो ज्ञानको मूल्य कुनै कुरामा तुलना लायक हुन सक्दैन। त्यस कारण त्यसो सार्वजनिक सेवा प्रवाह र यो नगरपालिकालाई साँच्चै राम्रो बनाउने कुरामा सेवानिवृत्त हुनुभएका सरहरूबाट चाहिँ त्यो किसिमको अभिभावकीय, त्यो किसिमको सल्लाहकार, त्यो किसिमको समन्वयकर्ताको रूपमा, त्यो सहायताकर्ताको रूपमा हामीलाई झकझकाउने, हामीलाई राय दिने, सुझाव दिने, प्रतिक्रिया दिने भूमिकाको रूपमा यहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र भर्खरै अब प्रधान सेवक भएर जिम्मेवारी लिन लाग्नुभएका सरहरूलाई मैले अघि निवेदन गरेका विषयहरूमा चाहिँ यो विषयलाई पनि लिएर लैजानका निम्ति, लिएर अगाडि जानका निम्ति अनुरोध गर्न चाहन्छु। र यो फोरममा, यहाँहरूको फोरममा अलिकति थोरै बजेट भए पनि हामीले यो वर्ष ह्याप्पिनेस क्लास सुरु गर्ने, योगको क्लास सुरु गर्ने भन्ने एउटा चाहिँ कन्सेप्टहरू राखेको छ। त्यो विषयमा पनि यहाँहरूसँग बसेर छलफल हुने कुरा म निवेदन गर्न चाहन्छु भविष्यमा। र हामीले यो अब आउनुहुने जो नेतृत्वमा आउनुहुने सरहरू हुनुहुन्छ उहाँहरूसँग सहकार्य गरेर अहिले बुटवलको मलाई लाग्छ काली कुमारी जसको जहाँ दिल्लीका सार्वजनिक विद्यालयमा 4 लाख विद्यार्थीहरू निजी विद्यालयबाट छोडेर आउँदैछन्, क्राउडै क्राउड छ। सार्वजनिक विद्यालयमा के भर्ना हुन नसकेको पछि मात्रै निजी विद्यालयमा अथवा संस्थागत विद्यालयमा जाने अवस्था सिर्जना भएको छ। त्यो अवस्थाको आधी सिर्जना नहोला, त्यसको सुधार गर्नेतर्फ हामी सबैको सत्प्रयास रहनेछ र नेतृत्वले अब आउनु नेतृत्व हिजोको नेतृत्वले पनि त्यो काम गर्नुभएको छ। यसका निम्ति यहाँहरूप्रति सबैप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु र यहाँहरूको सबै अभियानमा नगरपालिकाको तर्फबाट प्रशासनिक टिमको तर्फबाट सधैँ सहकार्य गर्ने र यो राजनीतिक नेतृत्व छ यो अभियानलाई लिएर अगाडि गएको छ, यसमा काँधमा काँध र साथमा साथ दिएर अगाडि जाने कुरा निवेदन गर्ने सबैलाई फेरि एकपटक पुनः
धनपाल मावि बेलबारी 5बाट बुद्धमाया गिरीज्यू, उहाँ यदि उपस्थित हुनु भएको छैन भने उहाँको कोही प्रतिनिधि अथवा विद्यालयका कोही प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने पनि उहाँहरूले ग्रहण गरिदिन सक्नुहुन्छ। भगवती मावि बेलबारी 3बाट सुरेन्द्र प्रसाद ताली पनि थप्दै उहाँहरूलाई। लक्ष्मी मावि बेलबारी 11 रामचन्द्र घिमिरेज्यू मासी द्वितीय। ताली चाहिँ निरन्तर बजिरहोस् भन्ने अपेक्षा गरेको छु। दीपज्योति आधारभूत विद्यालय बेलबारी 9बाट भवनाथ रिम्बुचेज्यू प्रासी द्वितीय। त्यसै गरी महेन्द्र आधारभूत विद्यालय बेलबारी 6बाट नरोत्तम खवासज्यू प्रासी द्वितीय। उपस्थित हुनुहुन्न भने विद्यालयको तर्फबाट कोही प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने उहाँहरूले सट्टामा ग्रहण गरिदिन सक्नुहुन्छ। त्यसै गरी कवीर माध्यमिक विद्यालय बेलबारी 2बाट दुर्गा प्रसाद गौतमज्यू प्रासी द्वितीय। महेन्द्र आधारभूत विद्यालय बेलबारी 6बाट नरोत्तम।
बेलकोटा आधारभूत विद्यालय बेलबारी 7बाट रामकाजी दाहालज्यू प्रासी द्वितीय। त्यसै गरी धनपाल मावि बेलबारी 5बाट मोहित कुमार चौधरीज्यू प्रासी द्वितीय। कर्सेनी मावि बेलबारी 4बाट इन्द्रप्रसाद निरौलाज्यू निमासी तृतीय। द्वितीय। वीरनाथ शम्फुल विश्वास मावि बेलबारी 10बाट गोपाल श्रेष्ठज्यू निमासी तृतीय। कवीर मावि बेलबारी 2बाट हरिमाया खतिवड़ाज्यू प्रासी द्वितीय। कवीर मावि बेलबारी 2बाट गणेश प्रसाद दाहालज्यू प्रासी प्रथम। महेन्द्र मावि बेलबारी 10बाट बुद्धिमान तामाङज्यू प्रासी तृतीय। वीरेन्द्र मावि बेलबारी 6बाट चन्द्रनारायण चौधरीज्यू निवासी द्वितीय। कर्सेनी मावि बेलबारी 4बाट खलेन्द्र प्रसाद लुइटेलज्यू मासी तृतीय। किसा मावि बेलबारी 7बाट खेमबहादुर दाहालज्यू प्रासी द्वितीय।
मावि बेलबारी 11बाट शुक्रप्रसाद धर्मराजज्यू। त्यसै गरी धनलाल मावि कसेनी बेलबारी 4 देवलाल चौधरी हुनुहुन्छ भने विद्यालयको तर्फबाट ग्रहण गरिदिन सक्नुहुन्छ। प्र तथा पदोन्नति हुनुभएका शिक्षकहरूलाई पनि सम्मानको कार्यक्रम रहेको छ। र त्योभन्दा अगाडि आजको यो कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि समय उपलब्ध गराउनु भएकोमा आदरणीय नगर उपप्रमुखज्यूलाई हार्दिक धन्यवाद गर्दै हामी उहाँलाई ताली बजाएर अहिलेको लागि यस कार्यक्रमबाट बिदाई गर्न अनुरोध गर्दछौँ। दोसल्ला र माला अबिर लगाएर सम्मान गरिदिनु हुनका लागि नगर प्रमुखज्यू तथा कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू र शिक्षा प्रमुखज्यूलाई आग्रह गर्दछु। कमला निरौला, सिंहदेवी आधारभूत विद्यालय बेलबारी 2, नारायण आचार्य, भगवती मावि बेलबारी 3, विष्णु फुयाल, पञ्चायत आधारभूत विद्यालय बेलबारी 4, सुनिता याक्खा, सिरिजङ्गा आधारभूत विद्यालय बेलबारी 4, नरप्रसाद भण्डारी, कसेनी मावि बेलबारी 4, जितेन्द्र चौधरी, राम जानकी आधारभूत विद्यालय बेलबारी 7, लक्ष्मी दाहाल, रणपाल आबी बेलबारी 8, गणेश प्रसाद आचार्य, विभूति आधारभूत विद्यालय बेलबारी 9। तालीमा चाहिँ कमी छैन अब। दीक्षा चौसा, महेन्द्र मावि बेलबारी 10, तुलसीराम खरेल, लक्ष्मी मावि बेलबारी 11, नारायण कोइराला, काली मावि बेलबारी 9। र त्यसै गरी हामीसँग मोरङ जिल्लाबाट मावि प्रथम श्रेणीमा पदोन्नति हुनुभएका जनता नमुना मावि बेलबारी 9 का प्र टेकनारायण शाह सर पनि हुनुहुन्छ। उहाँलाई पनि म ताली बजाएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
लागि एउटा अनुकरणीय एवं गर्व गर्न लायकको कार्यकाल बनोस् भन्ने अपेक्षा तथा शुभकामना व्यक्त गर्दछु। जनता मावि जनता आधारभूत बेलबारी 5बाट भवानी चौहान म्याडमलाई पनि नवनियुक्त प्रको सम्मान ग्रहण गरिदिनु हुनका लागि यहाँ स्टेजमा आमन्त्रण गर्दछु र सम्मान प्रदान गरिदिनु हुनका लागि नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत र शिक्षा प्रमुखज्यूलाई आग्रह गर्दछु। र यहाँ लिस्टमा उल्लेख गरेका नाम बाहेक हामीले समावेश गर्नुपर्ने नामहरू यदि हामीले कारणवश छुटाएका छौँ भने यहाँहरूले त्यसको बारेमा हामीलाई जानकारी मन्तव्य राखिदिनु हुनका लागि म यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। आज नगरपालिकाले कोभिडको प्रकोप पछाडि अगाडि सुरु गरे तापनि हामी सबै निवृत्त शिक्षकहरूलाई विदाई गर्ने जुन कार्यक्रम राखेको छ, यसमा नगरपालिकालाई हामी निवृत्त शिक्षकहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। र मैले अलिकति यहाँ कुरा के प्रसङ्ग उठाउन चाहेँ भने आज हामीसँगै हाम्रा कर्मचारीहरू जो विद्यालयमा 30औं वर्ष 40औं वर्ष विद्यालयमा सेवा गरेर खाली हात फर्किन बाध्य हुनुहुने कर्मचारी साथीहरूलाई पनि नगरपालिकाले आज विदाई गरेको छ र यो विदाई कार्यक्रममा उहाँहरू पनि समावेश हुनुभएको छ। जे जस्तो भए तापनि तपाईहरूका मागहरू, तपाईहरूका हरेक कुराहरूलाई नगरपालिकासम्म पुर्याउने काम हामीले गरेकै थियौँ, गरेको हो। तथापि तपाईहरूलाई हामी सँगै राखेर आज विदाई कार्यक्रममा समावेश हुनुभएको छ। काम गर्ने क्रममा राज्यले दिएको सुविधा, राज्यले चाहिँ निवृत्त शिक्षकहरूलाई पेन्सनको व्यवस्था गरेको छ, पेन्सन प्राप्त छौँ हामीहरू। तपाईहरूले केही पनि पाउनु भएको छैन। मलाई यो कुरा दुःख लागिरहेको छ। मैले नगरपालिकामा हामीले कुरा उठाएका थियौँ, मेयर साहबको ध्यानाकर्षण गराउनेकै थियौँ, पूर्व मेयरलाई पनि हामीले धेरैचोटि ध्यानाकर्षण गराएका थियौँ। मैले यो सन्दर्भमा आज विदाई हुने क्रममा उहाँहरूले विभिन्न टाइममा मलाई भनिरहेको कारणले गर्दा यो प्रसङ्ग अलिकति ट्र्याक बाहिर परे तापनि उठाउन सान्दर्भिकै ठानेको छु मैले। र उहाँहरू आज खाली हात नै विद्यालयबाट निस्किनु भएको छ, मलाई दुःख लागेको छ। त्योभन्दा बढी म केही भन्न सक्दिनँ। अब रह्यो हामी शिक्षकहरू जो निवृत्त शिक्षकहरूलाई विदाई गर्ने परम्पराको जुन सुरु भएको छ र हामीलाई हाम्रो कर्मक्षेत्रमा हामीले गर्दाखेरिका अनुभवहरू सेयरिङ हुने कुराहरू जति जति छन्, भोलि बेलबारी नगरपालिकाको शिक्षामा जुन एउटा स्तरीकरण शिक्षामा जुन लिएर जाने नौलो नौलो आयामहरू अगाडि बढ्ने कुरामा हाम्रो अनुभवहरूलाई पनि सेयरिङ गरिन्छ र तपाईँहरूका अनुभवहरूलाई पनि हामी सेयर गर्न चाहन्छौँ भन्ने कार्यकारी प्रमुख अथवा आज प्रमुख प्रशासकीय अधिकृतज्यूले अहिले अभिव्यक्ति गर्नुभएको छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा शिक्षा क्षेत्रमा परिवर्तन गर्नका लागि नगरपालिकाले खेलेको यो भूमिका अत्यन्त प्रशंसनीय छ। म मेयर साहबलाई धन्यवाद दिन चाहन्छु, किनभने हामीले कुनै पनि आन्दोलन गर्नु परेन, हामीले कुनै पनि प्रेसर गर्नु परेन। कर्मचारीहरूको तलब वृद्धिको लागि 15% हामीले बढाइसकेका छौँ भनेर भनियो। शिक्षा शाखा प्रमुखज्यूले कर्मचारी स्वयंलाई राखेर बेलबारी नगरपालिकाले तपाईँको आफ्नो विभाग सबैले बाँड्नुहोस्, तपाईँ खुसी साथ बाँड्नुहोस्, 1,13,03,000 रुपियाँ हामीले छुट्याइदिएका छौँ, तपाईँहरू बाँड्नुहोस् भनेर जुन एउटा गर्नुभयो, त्यो कर्मचारी साथीहरूमा एउटा हौसला प्राप्त भएको छ। मेयर साहब, यो तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। शिक्षा शाखा प्रमुखज्यू तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। बेलबारीको शिक्षालाई उन्नयन गर्नका लागि, बेलबारीको शिक्षालाई अगाडि बढाउनका लागि अथक प्रयास, विभिन्न योजनाहरू पेश गर्न सक्षम व्यक्तित्व शिक्षा शाखामा हामीले पाएका छौँ। र त्यस्तै गरी शिक्षा क्षेत्रभित्र लाग्ने, शिक्षा क्षेत्रमा चाहिँ मतलब कार्यरत रहेर शिक्षाको आन्तरिक मर्म बुझ्ने मेयर साहब हामीले पाएका छौँ। वास्तवमा अब हामीले चाहिँ शिक्षा क्षेत्रमा हामीले पनि 20औं वर्ष यो शिक्षा क्षेत्रमा लाग्यौँ। उमेर।
कारणले हामी निस्किनु पर्यो। यो कुनै त्यस्तो अवसर अप्ठ्यारो हामीलाई महसुस छैन, तर हामीसँग शिक्षा क्षेत्रमा दिने अनुभव, शिक्षा क्षेत्रमा चाहिँ मतलब राख्ने कुराहरू परिवर्तनको लागि चाहिँ मतलब हामीले खेल्नुपर्ने भूमिकामा हामी ताजै छौँ। हामी नियुक्त शिक्षकहरू हामी त्यो कुरामा ताजा छौँ। हामीलाई शिक्षा शाखाले, हामीलाई नगर कार्यपालिकाले, शिक्षा समितिले कुनै पनि निर्णय गरेर हामीलाई शिक्षाको उन्नयनको लागि तपाईँहरूले सहयोग गर्नुपर्छ भन्नुभयो भने हामी पछि हट्नेवाला छैनौँ। हामी त्यसमा लागि पर्नेछौँ। हामीलाई पनि लागेको छ बेलबारीको शिक्षामा परिवर्तन गर्नुपर्छ र हामीले पनि लागेको छ हाम्रा कोही प्रशासनिक क्षेत्रमा बसेर अनुभव लिएका होला, कोही शैक्षिक क्षेत्रमा बसेर लिएका होला, कुनै इनोभेटिभ कार्यहरू गरेर हामीले कुनै अनुभव लिएका होला। हामी नियुक्त शिक्षकहरू त्यो सेयर गर्न तयार छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय सरहरू, वास्तवमा मैले अलिकति यो कुरा भन्नुपर्छ, फेरि मञ्च पाउँछु कि पाउँदिनँ। त योभन्दा अगाडि शिक्षा क्षेत्रमा गर्ने कामहरू धेरै प्लानिङ भएका छन्। शिक्षा क्षेत्रमा परिवर्तन गर्नका लागि धेरै कुराहरू उठेका छन्, ती कुराहरू थापिरहेका छन्। मैले बार बार भन्ने गरेको थिएँ, 20 लाख रुपियाँ पहिलोको उसमा गत वर्ष छुट्याएर एक शिक्षक एक ल्यापटपको कार्यक्रम अगाडि बढाएको थियो। त्यो वास्तवमा बिचमा त्यत्तिकै त्यत्तिकै चाहिँ मतलब अलिकति सब्सिडी दिएर अगाडि बढाउने कुरा त्यत्तिकै त्यत्तिकै कता कता के भएर मिसम्याच भएर चाहिँ रोकिएको छ। मलाई विश्वास छ अबको इनोभेटिभ जमानामा, अहिलेको नेट इन्टरनेटको जमानामा एक शिक्षक एक ल्यापटपको कार्यक्रमको लागि यसपालि कति सम्भव हुन्छ, भएन भने 2 वर्ष 3 वर्ष योजना गरेर पनि नगरपालिकाले त्यो कार्यक्रम राख्नुपर्छ होला भन्ने म सुझाव दिन चाहन्छु। त्यस्तै गरी अहिले कर्मचारीहरूलाई स्थायी गर्न पाइँदैन। राज्यले अब स्थायी नगर, प्रोग्रेसन हुन्छ, अप्ठ्यारो हुन्छ भनेर भनेको छ। तर हाम्रा कर्मचारीहरू 60 वर्ष हद भयो, उमेर पुग्यो, अवकाश गर भनेर पत्र आयो, हामीले अवकाश गरिदियौँ। फेरि सर्वोच्चको निर्णय आयो, बहाली गर, त्यो हुँदैन है, 60 वर्ष नआएको भने राख भनिदियो। अब कतिलाई राख्न सक्यौँ, कतिलाई राख्न सकेनौँ। त्यसले गर्दा ती कर्मचारीहरू अस्थायी हुनुहुन्छ। नगरपालिकालाई आशा आफ्नो चाहिँ मतलब सम्पूर्ण नगरपालिका हो, नगरपालिकाले हामीलाई केही दिन्छ, बाँच्ने आधार बनाउँछ। हामीले पनि विद्यालयमा 10 बजेदेखि 4 बजीसम्म घन्टी ठोकेर बसेका छौँ, काम गरेका छौँ भन्ने अनुभूति ती अस्थायी कर्मचारीलाई छँदैछ। तिनीहरूलाई सम्मान गर्ने काम, तिनीहरूको चाहिँ मतलब आवश्यकताहरूलाई के कति सकिन्छ त्यसलाई राख्ने काम र उहाँहरूलाई सम्बोधन गर्ने काम नगरपालिकाले गरिदियो भने यो एउटा प्रमोट भएर जान्छ। र हामी शिक्षक साथीहरू जो अहिले चाहिँ मतलब प्रधानाध्यापकमा नियुक्ति भएर एउटा इनोभेटिभ तरिकाले आउनुभएको छ, म पनि एउटा पूर्व प्रधानाध्यापक भएको हैसियतले प्रशासक जहिले पनि लोयल, प्रशासक जहिले पनि कमन हुनुपर्छ। कुनै पार्टी पङ्क्ति कुनै पनि निर्णय गर्दाखेरि हामी एउटा तटस्थ भूमिका हामीले खेल्नुपर्ने हुन्छ। मानव जात, मानवको धर्म नै हामी डाइनामिक भूमिका खेल्ने नै हो। हामी हिँड्दै जाँदा मलामी आउँदैछ भने रुनु पर्यो, जन्ती आउँदैछ भने हाँस्नु पर्यो, नर्मल मान्छे छ भने गफ गर्नु पर्यो, आदर सम्मान त्यही तरिकाले गर्नु पर्यो। तपाईँहरूमा त्यो भावनाको जागृत होस् र तपाईँहरूले प्रशासन, कुशल प्रशासक कसरी बन्ने भन्ने कुरामा तपाईँहरू लागि पर्ने वातावरण तपाईँमा त्यो इनर्जी प्राप्त रहिरहोस्, त्यो कोअर्डिनेसन तपाईँहरूमा रहिरहोस् र तपाईँहरू सहकार्य सहमतिबाट अगाडि बढ्ने वातावरण बनोस् र तपाईँहरूले आफ्नो क्षेत्रमा आफ्नो विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने कुरामा लागिदिनु भयो भने नगरपालिकाले राखेका शैक्षिक प्लानिङहरू त्यहाँ सफल हुन सक्यो भने बेलबारी नगरपालिका शिक्षामा सबैभन्दा अगाडि बढ्नेछ। बेलबारी नगरपालिकामा हामी शिक्षाको कार्यविधिदेखि हामी केही टसल रह्यो। शिक्षक महासङ्घको अध्यक्ष भएकै दिनदेखि कार्यविधिमा हाम्रा असहमति जाहेर गरेर आयौँ। तथापि यो शिक्षा क्षेत्रलाई अगाडि बढाउने काममा शिक्षा शाखा र बेलबारी कार्यपालिकाले चाहिँ मतलब महत्त्वपूर्ण भूमिका खेलेकै छ, अनुसरणीय काम गरेकै छ। तर अब त्यतिले मात्र पुग्नेवाला छैन। हाम्रो सिकाइ उपलब्धिको आधारमा हामीले नयाँ नयाँ कार्यक्रमहरू अगाडि बढाउनुपर्छ र नयाँ नयाँ कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। म त के पनि भन्न चाहन्छु भने समस्या परेको बेला मात्रै सम्झिने होइन, समस्या समाधान भयो, अब समस्या नपरेको बेला समस्याको लागि तयारी हुने हो। हामी चाहिँ भन्छौँ नि, हामी तपाईँको विपद व्यवस्थापन यसरी गर्छौँ भनेर प्लानिङ गर्छौँ नि। भोलि कोभिडको प्रकोप बढेर गयो भने हामीले अस्ति रिफ्लेक्स भएका कोभिडको बेला हामीले चाहिँ नेट इन्टरनेटबाट पढाउने र चाहिँ हामीले डिस्टेन्स एजुकेसनलाई जुन तरिकाले लगाएका थियौँ ती कुराहरूलाई अपडेट गर्न बिर्सिरहेका छौँ अहिले। अब अचानक कुनै अन्तर्राष्ट्रिय त्यस्तो परिस्थिति आयो भने हामी कसरी फेस गर्ने, हाम्रो बच्चालाई कसरी सिकाइ उपलब्धिमा चाहिँ अगाडि बढाउने? र अहिले चाहिँ मतलब त्यो कारणले गर्दा धेरै हानेको छ। अहिले कक्षा 12मा चाहिँ विषयगत रूपमा चाहिँ टिचरहरू विद्यार्थीहरूको सिकाइ उपलब्धि तल झरेको छ र हाम्रो एसईकै कुरा गर्ने हो भने धेरै तल झरेको छ। यो सबै चाहिँ परिणाम के हो त भन्दाखेरि त्योभन्दा अगाडिको बेस लेभलको एजुकेसनमा हाम्रो अन्तर्राष्ट्रिय जुन एउटा चाहिँ कोभिडको चाहिँ मतलब पेन्डामिक अवस्थाले पारेको प्रभाव नै हो। र अर्को कुरा म अन्तिममा के भन्न चाहन्छु भने प्रमोट बिना केही चल्दैन, प्रमोट नगरेसम्म केही हुँदैन। हामीलाई हौसला प्रदान गर्नु पर्यो। शिक्षक टिचर हामी के छौँ? हामी 10 बजे जान्छौँ, 4 बजी फर्छौँ। हामी समाजका चाहिँ मतलब अलिकति सोसलाइज व्यक्ति हौँ। हामीसँग निर्देशात्मक कुरा हुँदैन। अभिभावक रिसाउँछ कि, व्यवस्थापन समिति रिसाउँछ कि, विद्यार्थीहरूलाई चाहिँ सिकाइ उपलब्धि बढाउन सकिँदैन कि, यी सारा चिन्ता बोकेर शिक्षक एउटा भित्र बसेको हुन्छ। तर त्यो शिक्षकलाई यसरी सम्मानित गरेर तपाईँहरूले जुन एउटा चाहिँ मतलब प्रमोट गर्नुभएको छ त्यो म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म के पनि अनुरोध गर्छु भने वास्तवमा चाहिँ मतलब हामीलाई हाम्रो सिकाइ उपलब्धिको आधारमा, हाम्रो विद्यालय उपस्थितिको आधारमा, हामीले गरेको सोसियल एक्टिभिटिजको आधारमा र अभिभावक र विद्यार्थी बिचको कोअर्डिनेसन गर्ने कामले सिकाइ प्रक्रियालाई चाहिँ हामीले गरेको प्रमोटको आधारमा पनि इभ्यालुएसन गर्ने सिस्टम राखेर शिक्षकलाई तपाईँको चाहिँ मतलब कुनै न कुनै सम्मानको कार्यक्रम राखियोस्। हामी सेन्सिटिभ छौँ, शिक्षकहरू समाजका सेन्सिटिभ मान्छे हुन्। हामीले चाहिँ मतलब परिआएको बेला मात्रै प्रयोग गर्ने होइन, उपलब्धिहरू चाहिँ बढाउनका लागि प्रयोग गर्न सक्दा हामी सक्सेस छौँ। डाइनामिक पनि हुँदो रहेछ शिक्षक। हामी एउटै पारामा बसेर एउटै फङ्सनमा मात्रै अडिरहँदैनौँ। हामीले हामीलाई पोलिटिकल प्रभाव पनि पर्न सक्छ, हामी सोसियल प्रभाव पनि पर्छ, समाजका घटना परिघटनाले प्रभावित बनाउँछ। विद्यार्थी नै एउटा चाहिँ विद्यालय नै एउटा मिनी सोसाइटी हो। विभिन्न जात जाति धर्म भाषा संस्कृतिका बच्चाहरू हुन्छन् त्यहाँ। हामीले त्यो सबै कल्चरलाई एसिमिलेसन गरेका हुन्छौँ। त्यसो भएको कारणले गर्दा हामीसँग रहेको त्यो अनुभवलाई सोसलाइज गर्ने कुरामा प्रयोग गर्न सक्दा हामी त्यसमा सहयोग पुर्याउनेछौँ भन्ने कुरा राख्दै र शिक्षा क्षेत्रमा विगतमा भएका कार्यहरू के कति अधुरा छन् ती सबै पुरा गरेर लिएर अगाडि जाने कुरामा चाहिँ मतलब अनुरोध गर्दै र शिक्षाको सबलीकरणको जुन कार्यक्रम ल्याएको छ, हामीले चाहिँ मतलब भरपाई गरेर चाहिँ बच्चा बच्चीलाई पढाउनुपर्छ भन्ने जुन कन्सेप्ट आएको छ, यो कन्सेप्टमा हामी टिचरहरूलाई अप्ठ्यारो असहज हुने परिस्थिति नराखिकन काम गर्ने मान्छेलाई नै अप्ठ्यारो असहज अलिकति चाहिँ मतलब टेन्सन र तनाव क्रिएसन भयो भने हामी स्वच्छता तरिकामा अगाडि बढ्न सकेनौँ भने शिक्षा उपलब्धि अप्ठ्यारो पर्छ, अप्ठ्यारो हुन्छ। यी सबै कुरालाई मध्यनजर गरेर जुन सबलीकरणको कार्यक्रम आएको छ अत्यन्त राम्रो छ, यसलाई प्रयोग गरेर जानुपर्छ। हामी बाहिर बसेर भए पनि हामी ती कुरामा सहयोग पुर्याउँछौँ, हामी चाहिँ शिक्षा क्षेत्रको उन्नयन गर्छौँ। बेलबारी नगरपालिकाले राखेका सबै कार्यक्रमहरूमा हामी त्यसलाई चाहिँ मतलब प्रभावकारी ढङ्गले सफल गर्ने कुरामा हामी लाग्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै र म एउटा आज जुन कार्यक्रम चाहिँ आयोजना गरेर हामीलाई चाहिँ विदाई गर्ने कार्यक्रम, नयाँ प्रहरलाई चाहिँ स्वागत गर्ने कार्यक्रम राखियो। यो कार्यक्रम राखेर हामी सबैलाई एउटा हौसला प्रदान गर्नुभयो। फोत्त निस्केर जान्थ्यो यत्रो समुदायमा यी हाम्रै शिक्षक साथीहरूको बिचमा जुन कार्यक्रम राखेर एउटा जुन सम्मान गर्ने कार्यक्रम, विदाई गर्ने कार्यक्रम राखियो, यसमा हामी हर्षविभोर छौँ।
प्रतिबद्धताका साथ एक एकवटा बेलको वृक्ष लिएर यहाँबाट गइदिनु हुनको लागि पनि यहाँहरूलाई आग्रह गर्दछु र बेलको वृक्ष ग्रहण गर्नका लागि टेकनारायण सरलाई र प्रदान गर्नुहुनका लागि नगर प्रमुखज्यूलाई निवेदन।
ऊर्जाशील समयलाई शिक्षा क्षेत्रमा लगानी गरेर सेवानिवृत्त हुनुभएका गुरुजनहरू, सबै विद्यालयका हेडसरहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सबै गुरुजनहरू, विद्यालयका कर्मचारी मित्रहरू, हाम्रो बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई बेलबारी नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
धेरै कुरा प्रश्न भइसकेको छ, म धेरै कुरा राख्न चाहन्न। सबैभन्दा पहिले सेवानिवृत्त हुनुभएका हाम्रा शिक्षक मित्रहरू, जसलाई त्यो सेवानिवृत्त पछिको आफ्नो जीवनलाई अत्यन्त महत्त्वपूर्ण सामाजिक कार्यमा समाजलाई हिजोसम्म विद्यार्थीहरूलाई उनीहरूको भविष्य बनाउनका निम्ति, विद्यार्थीहरूलाई गरी खान सक्ने बनाउनका निम्ति लाग्नुभयो। अब बाँकी जीवन आफ्नो समाजमा महत्त्वपूर्ण परिवर्तनको निम्ति, रूपान्तरणको निम्ति केही नमुना काम गरेर देखाउनका निम्ति प्रयोग गरिदिनुहोला। त्यसो हुँदाखेरि बेलबारी नगरवासीले तपाईँहरूबाट थप सामाजिक शिक्षा प्राप्त गर्न सक्नेछ भन्ने म आशा गर्दछु र त्यसका निम्ति यहाँहरूलाई शुभकामना दिन चाहन्छु। हामी सेवानिवृत्त भइसकेपछि अनेकौँ पारिवारिक जन्जालमा पनि फस्छौँ। सरल पारिवारिक जीवन हुनेहरूले त्यसलाई चाहिँ कति त्यो समाज उपयोगी जीवन र आफ्नो क्रियाकलाप बनाउने हो, त्योतर्फ कमैले सोचेका छौँ। त्यसैले यो सामाजिक रूपान्तरणको निम्ति शैक्षिक क्षेत्रमा हुनसक्छ, कृषि क्षेत्रमा हुनसक्छ, सामाजिक क्षेत्रमा हुनसक्छ, आर्थिक क्षेत्रमा हुनसक्छ, अनेकौँ किसिमको ज्ञान गुण अझै तपाईँहरूले हाम्रो समाजलाई दिनुपर्ने, हैन, लेखन क्षेत्रमा, साहित्य क्षेत्रमा हुनसक्छ। आफ्नो रुचि, आफ्नो क्षमता अनुसार प्रयोग गरिदिनु हो भने हामीले थप ज्ञान मिल्छ, समाजलाई अगाडि बढाउनका निम्ति टेवा मिल्छ। मैले यहाँहरूलाई अनुरोध गरेँ। दोस्रो, धेरै नयाँ जिम्मेवारीका साथ विद्यालयका प्रधानाध्यापकहरू यहाँ सम्मानित हुनुभएको छ। उहाँहरूको आफ्नो कार्यकालमा साँच्चै हिजोको विद्यालयभन्दा भोलि फरक पार्नेछु भन्ने ध्येयका साथ लागेर यहाँहरूले नमुना प्रहको रूपमा आफूलाई स्थापित गर्नका निम्ति सक्षम हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। मैले पटक पटक सरहरूलाई अगाडि पनि भनेको छु, एउटा विद्यालय सुधार गर्न एकजना प्रह काफी हुन्छ। असल ड्राइभर उहाँ हुनुपर्छ। बाँकी अवयव शिक्षक मित्रहरू, विद्यालय व्यवस्थापन समिति त्यहाँ इन्धनको रूपमा उहाँहरू काम गर्नुहुन्छ। यहाँ हाम्रो खगेन्द्र सर रिटायर हुनुभएको छ। खगेन्द्र सर प्रह भएर आउँदा कसिने माविको त्यस बेलाको चित्र सायद उहाँको हृदयभित्र अहिले पनि छ। मावि विद्यालय चलाइएको कक्षा 1 देखि 10 सम्म पढ्ने सबै विद्यार्थीहरू एकैचोटि बस्ने ठाउँ थिएन। अनि पुसको माघको कठिनग्रिदो जाडोमा पनि दुई सिफ्ट विद्यालय चलाउनु पर्ने, कक्षा कोठा नभएर। हाम्रो सामुदायिक विद्यालयमा पढ्ने नानीहरू पर्याप्त न्यानो कपडा लाउन नपाए, चिसोमा बिहान आउनुपर्ने साना नानीहरू। त्यो दृश्यदेखि अहिले उहाँ रिटायर हुँदा त्यसलाई परिवर्तन गरेर कहाँसम्म पुर्याउनु भएको छ, त्यो उहाँको हृदयभित्र छ, त्यो बिर्सिनु भएको छैन होला। हाम्रो शिक्षा नीतिले, राज्यको शिक्षा नीतिले पर्याप्त विद्यार्थीहरूको निम्ति भौतिक सुविधादेखि लिएर शिक्षक कर्मचारीहरूको सुविधा अहिलेसम्म पनि गर्न सकेको छैन। त्यसैले गर्दा निजी विद्यालयहरू फस्टाए। अनि हाम्रा शिक्षक साथीहरू पनि धेरै जागिर मात्रै खाने भए, गरी खाने मान्छे बनाउनका निम्ति सिकाउने गुरुको रूपमा जतिजना लाग्नु भएको छ, यहाँहरूले विद्यालय साँच्चै सफल बनाएर अगाडि बढाउनु भएको छ। अब जो जसले जे जे जिम्मेवारी लिनु भएको छ, हाम्रा नानीहरूलाई भोलिको दिनमा गरी खान सक्ने जनशक्तिको रूपमा विकास गरिदिने तपाईँहरूको काँधमा महत्त्वपूर्ण जिम्मेवारी छ। मैले धेरै ठाउँ भन्ने गरेको छु, अहिले पनि सिङ्गो राष्ट्रको रूपमा हेर्ने हो भने 20% विद्यार्थीहरू निजी विद्यालयमा छन्, 80% विद्यार्थीहरू हाम्रो जिम्मेवारीमा छन्, सामुदायिक विद्यालयको जिम्मेवारीमा छन्। त्यो 20% मात्रै गरी खान सक्ने भएर देश विकास हुँदैन। त्यसैले देश विकासको जिम्मा हामीले पढाइरहेको नानीहरूको भोलिको दक्ष जनशक्ति स्थापित गर्ने जिम्मेवारीमा छ। हिजोदेखि हाम्रो राज्य चुकेको ठाउँ यहाँ हो। हामीले त्यस्तो मेन पावर जनशक्ति स्थापित गर्न सक्नुपर्छ जो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हरेक ठाउँमा अब्बल होस्। यहाँ आज सेवानिवृत्त हुने हाम्रा सरहरूले अहिले भेट्नुहुन्छ, कुनै अफिसमा जाँदा आफ्नो विद्यार्थी कोही ठाउँ इन्जिनियर भेट्नुहुन्छ, कुनै ठाउँ त्यहाँको अधिकृत हाकिम भेट्नुहुन्छ। यहाँहरूलाई आफैलाई गर्व लाग्छ, मैले पढाएको नानी यहाँ यस्तो भएर आएछ। तर आफ्नो नानी भोलि आफूले पढाउँदा पढाउँदै अहिले 12 क्लाससम्मको जिम्मेवारी हाम्रो काँधमा छ। 12 क्लाससम्ममा उसलाई उचित शिक्षा नदिएको खण्डमा उसको जिन्दगी पुरै ड्यामेज हुन्छ। उसले आफूलाई राज्यको एउटा दक्ष जनशक्तिको रूपमा उसले स्थापित गर्न सक्दैन। त्यो घेरा पास गराउने जिम्मेवारी हाम्रो काँधमा छ। यो महत्त्वपूर्ण जिम्मेवारीका साथ हामी पढाउने होइन, सिकाउने गुरुको रूपमा स्थापित हुन सक्नुपर्छ। म सम्पूर्ण सरहरूलाई भन्ने गरेको छु। अहिले तपाईँहरू प्राय बिजुली नभएको घरमा कोही पनि हुनुहुन्न होला। कोही हुनुहुन्छ? हुनुहुन्न नि। साँझ परेपछि ट्याक्क स्विच थिच्नुहुन्छ, झल्ल बल्ब बालेर उज्यालो दिन्छ। त्यो बल्ब आविष्कार गर्ने वैज्ञानिकको नाम के हो? कसैले हात उठाइदिनुहोस् त। Alva Edison, Thomas Alva Edison. मैले अस्ति पनि साङ्केतिक रूपमा भनेको थिएँ, जसलाई उसको गुरुले यो केटो पढ्नै सक्दैन भनेर अभिभावकलाई पत्र लेखेर पठाएको थियो। यहाँहरूलाई धेरैलाई थाहा होला। आमा शिक्षित परिवारको हो, ऊ आफै शिक्षित परिवारको बच्चो हो। आमाले त्यो पत्र पाएपछि अनि बच्चाको अगाडि आँसु झऱ्यो। त्यो बच्चाले सोध्यो, किन रुनुभएको आमा? आमाले तुरुन्तै बच्चालाई त्यो सत्य कुरा नभनिकन, तिमी त संसारको त्यस्तो बच्चा अरे जसलाई पढाउनका निम्ति कोही आवश्यकता पर्दैन, तिमी जस्तो ज्ञानी नानी देखेर मैले थाहा पाएर मेरो खुसीको आँसु झरेको भनेर बच्चालाई सुनाए। त्यो सुनिसकेपछि साँच्चै म त जान्ने छु। त्यस पछाडि आमा आफैले त्यो पत्रमा लेखेको थियो, तपाईँको नानी पढ्न सक्दैन र पढ्ने क्षमता राख्दैन, यो विद्यालयमा नपठाउनु भोलिदेखि भनेर पत्र लेख्यो। त्यो पत्र पछि उसको आमा मृत भइसकेपछि जसले चाहिँ लगभग हजारवटा जस्तो अनेकौँ आविष्कारहरू गर्ने वैज्ञानिकको रूपमा चर्चित भइसकेपछि मात्रै उनले पछि थाहा पाए।
त्यो पत्र हेर्नुहोस्। भनेको मतलब मैले केही ठाउँमा सरहरूसँग कुरा गर्दाखेरि होइन बच्चा जान्दै जान्दैनन्, हाम्रो समाजको बच्चा पढ्दै पढ्दैनन्, घरका हाम्रो गरिब परिवारका नानीहरू हाम्रो विद्यालयमा आउँछन् अनि पढ्ने वातावरण नै छैन। यी सबै कुरालाई त्यागेर यी नजान्ने बच्चालाई जसले बनाउन जान्ने बनाउन सक्छ ऊ मात्रै सक्षम शिक्षक हो, सक्षम हेड सर हो। जान्ने त जान्ने भइहाल्छ, उनी पढेकै हुन्छ। हामीले नजान्नेलाई जान्ने बनाउनु छ। अहिलेको प्लस 2 को 12 क्लासको नतिजा हेर्नुहोस्, हाम्रो सिङ्गो देशको शिक्षा क्षेत्रको गाडीको गियर ब्याक सर्दैछ, पछि सर्दैछ, ब्याक गियर लागिराखेको छ। धेरै अगाडिदेखि हेर्दै जाने हो भने ब्याक गियर लागिराखेको छ। त्यसमा तपाईँ हामी चाहे 1 क्लासमा पढाउने हौँ चाहे 12 क्लासमा पढाउने हौँ, 1 देखि नै त्यो 12सम्म पुर्याउनका जिम्मेवारी हाम्रो काँधमा छ। अनि नैतिक रूपले, आचरणको हिसाबले, स्वावलम्बनको हिसाबले दिने शिक्षाहरू हामीले दिन सकेका छौँ कि छैनौँ? हामीले हाम्रा नानीहरूलाई पराधीन बनाउँदैछौँ कि पराश्रयी बनाउँदैछौँ कि अनैतिक व्याभिचारी बनाउँदैछौँ कि? यो जिम्मेवारी हाम्रो काँधमा छ। त्यसैले हामीले लिएको महत्त्वपूर्ण जिम्मा तपाईँहरूले अवश्य पनि यिनै यिनै उदाहरणलाई मनन गर्दै जतिजनाले भोगिराख्नु भएको छ त्यो भोगाइबाट, समस्याबाट भागेर होइन, त्यो समस्यालाई तपाईँहरूले कहाँबाट कसरी हुन्छ सुल्झाउन सक्नुभयो, तपाईँको एक स्टेप उचाइ आफै बढ्छ। त्यो समस्यालाई यथावत राख्नुभयो, तपाईँ झन्झन तल झर्दै जानुहुन्छ। यही हो जीवनको पद्धति। जीवन पद्धतिभित्र आफूलाई शैक्षिक पद्धतिसँगै अगाडि बढाउने कुरामा त्यहाँबाट निकाल्ने परिणाम तपाईँहरूको खुसीको विषय हो। यसलाई तपाईँहरूले बुझिदिनु हो भने अवश्य विद्यालयहरू राम्रो हुनेछ। हाम्रो 10 बजीदेखि अर्को कार्यक्रम छ, म धेरै लामो समय लिन चाहन्न। मैले विशेष गरी नयाँ प्रज्यूहरू र अरू सरहरूको निम्ति यति कुरा ध्यान आकर्षण गरेँ। दोस्रो, बेलबारीलाई बेलमय बनाउने अभियान यो नयाँ नौलो होइन। हामीले 5 वर्ष अगाडिदेखि म जुन राजनीतिक दलमा आबद्ध छु त्यस बेलाको घोषणापत्रदेखि बेलबारीलाई बेलमय बनाउने अभियान हामीले त्यस बेलादेखि सुरु गरेको हो। यहाँ यस बारेमा जानकार सरहरू पनि हुनुहुन्छ। त्यो अभियानसँगै 60,000 बेलका बिरुवाहरू हुर्काउने र रोप्ने अभियान योभन्दा अगाडिको पालिकाले सुरु गरेका हो। अहिले हामीसँग लगभग 20,000 बेलको बिरुवा त्यसै खेर जाने अवस्था आयो, समय खस्कँदै गयो। त्यसैले मैले शिक्षा शाखाका प्रमुख र भूपेन्द्र सरलाई भने अब यो जसरी भए पनि रोपिसक्नुपर्छ र यो रोप्ने जुन अभियान हामीले कार्यक्रम बनाएका छौँ तपाईँहरूको महत्त्वपूर्ण योगदान रहन्छ। वृक्षारोपण गर्दाखेरिको मेरो चारवटा विशेष हामीले त्यहाँ जोड दिनुपर्ने विषयहरू छ। एउटा, हामीले रोप्ने जुनसुकै किसिमका बिरुवाहरूमध्ये वातावरणीय हिसाबले सबैभन्दा अब्बल किसिमका बिरुवाहरू रोपिनुपर्छ। अहिलेको ग्लोबल वार्मिङ बढिरहेको छ, अक्सिजन घटिरहेको छ। यहाँहरू गुरुजनहरूलाई थाहा छ, यो वातावरणमा 70% नाइट्रोजन हुन्छ, मात्रै 6% अक्सिजन हुन्छ। यो सिङ्गो मान्छे मात्रै होइन, सबै जीवजन्तुहरूलाई त्यो अक्सिजनको आवश्यकता हुन्छ।
र कार्बन डाइअक्साइड जति बढ्दै जान्छ अक्सिजनको मात्रा त्यति घट्दै जान्छ। त्यसलाई छान्ने काम नाइट्रोजनले गर्छ, अक्सिजन बनाउने काम। त्यसका निम्ति उचित बिरुवाहरूको आवश्यकता पर्छ, जसले अधिकतम अक्सिजन फाल्ने बिरुवाहरू वातावरणीय हिसाबले सबैभन्दा अब्बल दर्जाका मानिन्छ। त्यस्ता बिरुवाहरूलाई पहिलो प्राथमिकता। दोस्रो, आर्थिक महत्त्वका वृक्षहरू, जसलाई रोपिसकेपछि तपाईँहरूले आज रोपिराख्नु भएको कुनै पनि वृक्षबाट आर्थिक लाभ निरन्तर लामो समय कसरी आउन सक्छ। बेल जस्तै अन्य फलफुलहरू पनि हुन सक्छ, काठ राम्रो निस्किने र त्यसबाट आउने विषयहरू हुन सक्छ र भोलि गएर आर्थिक महत्त्वका निम्ति तपाईँहरूको विद्यालय प्राङ्गण कोही कसैको सानो छ, कसैको ठुलो छ, ठुलो क्षेत्रमा त्यो आर्थिक महत्त्वका वृक्षहरू तपाईँहरूले रोप्नुभयो भने 50-60 वर्ष पछाडिको नयाँ पुस्ताले त्यो विद्यालय क्षेत्रलाई आर्थिक रूपले हराभरा बनाउने किसिमको हुन सक्छ। 3-4 वर्ष पछाडि बेल वृक्ष रोपिसकेपछि धेरै सङ्ख्यामा रोप्यो भने त्यसले आफ्नो महत्त्व हुन सक्छ, त्यसको धार्मिक महत्त्व आफ्नै छ, सांस्कृतिक महत्त्व आफ्नै छ। हाम्रो पूर्वीय दर्शनमा धार्मिक र सांस्कृतिक महत्त्वमा जोडिएका हरेक बोट बिरुवाहरू वातावरणीय हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले धार्मिक महत्त्व पनि छ त्यहाँ। त्यसले हामीलाई बढी धार्मिक महत्त्व हेर्छौँ, तर वातावरणीय हिसाबले त्यस बेलाका पूर्वीय दर्शनका अध्येताहरूले, विद्वानहरूले त्यो वातावरणीय महत्त्वलाई चाहिँ बुझेर धार्मिक महत्त्वमा बढी जोडिएका विषयहरू त्यो सँगसँगै तपाईँहरूले बुझ्नु भएको छ। त्यसैले तेस्रो किसिमको वृक्षहरू औषधिजन्य, जडीबुटीजन्य, जसबाट हामीले त्यसमा बेल वृक्षको महत्त्व वातावरणीय हिसाबले पनि त्यतिकै महत्त्व छ, धार्मिक हिसाबले सांस्कृतिक हिसाबले त्यतिकै महत्त्व छ र औषधि त्यसको जडीबुटी त्यसभित्रको गुणको महत्त्व पनि त्यतिकै छ। यो तिनवटा सँगसँगै खोलाको किनारमा वृक्षारोपण गरिने अर्को महत्त्वपूर्ण विषय भनेको खोला कटान रोक्न सक्ने लामा लामा धेरै तल जरा जाने खालका, जसले चाहिँ बाढी र कटान रोक्न सक्ने। अहिले मैले हरेक ठाउँमा यो भनिरहेको छु, यो चार किसिमको वृक्षहरूलाई पहिलो प्राथमिकताका साथ हामीले वृक्षारोपण गरेर हाम्रो वातावरणलाई, हाम्रो आर्थिक महत्त्वलाई अनि हाम्रो जडीबुटीको महत्त्वलाई र हामीले यो सबै कुरालाई रोक्न सक्ने। अहिले हामी अलिक विशेष गरी यो सुन्दर वृक्षहरूलाई मात्रै महत्त्व दिइराखेका छौँ, तर त्यो सौन्दर्यकरणभन्दा पनि यो चार किसिमको महत्त्वलाई विशेष ध्यान दिन जरुरी छ। हाम्रो नेपाल बोटानिकल हिसाबले अर्थात् वनस्पति हिसाबले हेर्ने हो भने म यहाँहरूलाई सुनाएको थिएँ। एकजना ब्रिटिस बोटानिस्टले भनेको छ, Nepal is the showroom of the nature. यो चाहिँ सोरुम जस्तो छ। अरू देशमा त्यहाँको उचाइ, त्यहाँको तापक्रम, त्यहाँको धरातलीय हिसाबले हरेक फरक ठाउँमा हरेक फरक किसिमको वनस्पति पाइन्छ, तर हाम्रो यहाँ हरेक विश्वभरि पाइने सबै किसिमको वनस्पतिहरू यहाँ जहाँ पनि पाइन्छ। उहाँ अध्ययन गरेर आएको एउटा बोटानिस्ट यहाँ आउँदाखेरि त्यो मेल खाँदैन। उता हामी साल काठ भन्छौँ, सखुवा भन्छौँ, त्यो साल पाउनका निम्ति चाहिँ म्याक्सिमम अल्टिच्युडको हिसाबले 800 मिटरमा पाइन्छ भन्छ। हाम्रो नेपालमा 1200 1400 अल्टिच्युडमा पनि पाइन्छ। त्यो वैज्ञानिक आफै छक्क पर्छ, हामीले त 800 मिटर पढेका थियौँ, यहाँ त 1200मा छ भन्छ। यहाँ 3000 फिटमा पाइने 1400मा पनि पाइन्छ, त्योभन्दा तल पनि पाइन्छ। यसरी बोटानिकल हिसाबले तपाईँले कुनै पनि ठाउँलाई सुरक्षित राख्ने बित्तिकै आफै बोट बिरुवाहरू उम्रेर आउने ठाउँ हो। तर हाम्रो अतिक्रमण अति ज्यादा भएको कारणले अहिले जति हामीले यो कार्बन व्यापारबाट पाउनुपर्ने रकम हो त्यो समेत प्राप्त गर्न नसकेको अवस्था। त यस हिसाबले आजदेखि सप्ताहव्यापी रूपमा तपाईँहरूलाई यो बेलबारी नगरपालिकाले हुर्काएको बेलका बिरुवाहरू अब हुर्काउने जिम्मेवारी यहाँहरूको हातमा छ। यहाँहरूले आफ्ना विद्यार्थीहरूलाई हामीले 9000 कक्षा 6 देखि 12 सम्मका 9000 लगभग विद्यार्थीहरूलाई यो बेल वृक्ष, एक घरमा एक विद्यार्थी एक वृक्ष, उसले जुनसुकै ठाउँमा लगेर रोपोस् तर हुर्केको हुनुपर्ने अवस्था। र हाम्रो विद्यालयको प्राङ्गण जहाँ खाली खाल्टा छ त्यहाँ बेलको वृक्ष तपाईँहरूले हुर्काउने जिम्मेवारी। एवं प्रकारले हामी हरेक वडा कार्यालयहरूदेखि लिएर हरेक ठाउँमा जहाँ खाली खाल्टा छ त्यहाँ हुर्काउने जिम्मेवारी यो हामी बेलबारीवासीको हो। बेलबारी नाम जेसुकै भए पनि अब बेलबारीमा जहाँ पनि बेल पाइन्छ भन्ने कुरा यो 5-10 वर्ष पछाडि हरेक पाहुनाले चिन्न सकोस्, कुनै घर त्यस्तो नहोस् जुन घरमा बेलको वृक्ष नभएको होस्। यो सहरीकरणमा 5 धुर 7 धुरमा बस्नेलाई गाह्रो होला, तर ग्रामीण क्षेत्रमा यो अनिवार्य होस्। अहिले हामी पूजा लाउनु पर्यो भने एक बेलको खोज्दा त भनेर आफ्नो छोराहरूलाई चाहिँ कहाँ टाढा टाढा लिन पठाउनु पर्ने अवस्था छ, हैन? हाम्रा पुरेतबाहरूले यसलाई आफ्नै आँगनमा हुर्काउँ भनेर जान्नु भएन, त्यसलाई खालि पत्ता प्रयोग गर्न मात्रै जान्नुभयो। अनि बेलको जुस अन्तबाट किनेर खानुपर्ने भयो। यो वातावरणीय, धार्मिक र त्यसको औषधिजन्य सबै गुणले युक्त वृक्षहरू सबै ठाउँ, बेल मात्रै होइन सबै किसिमकालाई हामीले हुर्काउन आवश्यक छ। त्यसको 4 किसिमको मैले यहाँहरूलाई विशेष गरी यो शिक्षा ट्रान्सफर गर्ने जिम्मा गुरुजनहरूको हो, शिक्षक साथीहरूको, हेडसरहरूको हो। हामीले यो किन के को लागि रोप्या हो भनेर मात्रै हुँदैन, यसको महत्त्व पनि यहाँहरूले सँगसँगै दर्शाएर यो अभियानलाई अगाडि बढाइदिनका निम्ति म यहाँहरूलाई हार्दिक अनुरोधका साथ आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
बधाई दिन पनि पाइएन भन्ने पनि अप्ठ्यारो छ। बाहिर बेल हामीले
म त सरसँग एउटा सानो काम थियो।